फेरि दुष्ट आत्मालाई मौका नदिनुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? के रे हजुर आज वचन शीर्षक? मौका दिनुहोस्। हो, फेरि दुष्ट आत्मा मौका नदिनुहोस्। धेरै पटक विश्वासीहरूले दुष्ट आत्मालाई मौका दिई पठाउँछन् अनि दुष्ट आत्माले मौका पाएपछि के गर्छ होला? अनि हामी एउटा खण्ड पढौँ, त्यसपछि फेरि दुष्ट आत्मा मौका नदिनुहोस् भन्ने वचनलाई क्लियर गर्न लागि हामी वचनबाट हेर्नेछौँ। के साँच्चीकै वचनले यो भन्दछ त? हामी त्यसलाई हेर्नेछौँ। आउनुहोस्, हामी पल्टाउनेछौँ। अनि लुकाको पुस्तक 11 अध्यायको हामी 24 देखि हामी लिएर हामी 26 पदसम्म पढ्नेछौँ। म पढ्नेछु, ध्यान दिएर सुन्नु होला। 24 पदमा, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो अभारो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्टहरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलो भन्दा के हुनेछ? झन् खराब हुनेछ। उदाहरणको लागि पहिलो दुष्ट आत्माले मानिलिनुहोस्, हामी एउटा उदाहरण हेर्दैछौँ, कुनै व्यक्तिलाई प्रेसर रोगले सतायो। रोग कहाँबाट आउँछ? शैतानबाट आउँछ, हामी थाहा छ। अनि रोग आयो, एउटा रोग आयो, प्रेसर रोग आयो। अनि प्रेसर रोग आयो, त्यस प्रेसरले तपाईँ के अरे दुखी बनायो, तपाईँलाई पीडित बनायो। त्यसो तपाईँ के हो त? येशूमा विश्वास गर्नुभयो। अनि जुन दिन विश्वास गर्नुभयो त्यही दिन तपाईँको रोग, त्यो दुष्ट आत्मा, त्यो जो प्रेसर रोग ल्याउने दुष्ट आत्मा चाहिँ निस्किगएको छ। अनि किन बाइबलले भन्छ कि प्रेरितको पुस्तक तपाईँ 15 अध्यायमा, माफ गर्नु होला, 16 अध्यायको 18 पदमा त्यहाँनिर पाउनुहुन्छ, जुन दिन तपाईँले विश्वास गर्नु त्यही घडीमा दुष्ट आत्मा निस्किगयो, छुटकारा भयो भन्छ। आमेन। तपाईँ बोलेको, तपाईँले येशूलाई विश्वास गरेको दिनमै, तपाईँले येशूलाई ग्रहण गरेको दिनमै दुष्ट आत्मा निस्किगएको हुन्छ। तपाईँले जुन दिन ग्रहण गर्नुभयो नि त्यही दिनमा तपाईँले उद्धार पाइसक्नु भएको छ। अनि उद्धार पाइसकेपछि अब त्यो रोग त तपाईँबाट पन्च्यो नि प्रियहरू। तर यहाँनिर के भन्छ भने त्यो भूत आत्मा अथवा त्यो अशुद्ध आत्मा अथवा त्यो रोग बनाउने, रोग ल्याउने आत्मा निस्किसकेपछि यदि तपाईँले मौका दिनुभयो भने फेरि त्यो के गर्छ भने तपाईँ कहीँ आउँछ। अनि त्यो तपाईँबाट निस्केर गइसकेको हुन्छ। अनि त्यो अरू ठाउँ खोज्दै हिँड्छ। त्यो ठाउँ खोज्दै त्यो डुलो भइसक्यो। त्यो अब डुलोले के गर्छ भने डुल्ने काम हो त्यसको, कहाँनिर छ त मेरो स्थान भने उसले खोज्दै हिँड्छ। तर त्यो खोज्दै हिँड्दै गर्दा सबैको हृदयमा परमेश्वरको उपस्थिति देखेको हुन्छ। कतिको हृदयमा तिनीहरूकै आत्मा, तिनीहरूकै दूत बसेको देख्छ। अनि त्यहाँनिर जानु भन्दा त उसले फेरि के हो त, अलिक सफा ठाउँ, ऊ बस्ने योग्य ठाउँ खोज्दै हिँडेको हुन्छ। जब तपाईँभित्र अब त्यो मानिसको जीवन के भन्छ बाइबलले, तपाईँ र मेरो जीवन चाहिँ एउटा भवन हो जो चाहिँ पवित्र आत्मा बास बस्ने एउटा घर हो, पवित्र आत्मा बास बस्ने एउटा मन्दिर हो। तपाईँ पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा र 6 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँ र म स्पष्ट पार्छ कि तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा बस्ने स्थान हो। यहाँनिर पवित्र आत्मा बस्नुपर्ने ठाउँमा यदि पवित्र आत्माको उपस्थिति हुन दिएन भने यहाँनिर चाहिँ दुष्ट आत्मा आउन सक्छ प्रियहरू। यो चाहिँ दोस्रो पटक मौका दिएको हुन्छ। अनि यहाँनिर हामी एउटा रोग हेर्दैछौँ, जस्तो उदाहरण लागि प्रेसर रोगले सताए व्यक्ति येशूमा विश्वास गर्यो, त्यो दिन त्यो व्यक्ति गयो निको भयो, बिस्तारै बिस्तारै त्यो निको हुँदै गयो। तर जब मान्छे निको हुन्छ नि, पुरा छुटकारा हुन्छ नि, एक हप्ता ऊ के हो त प्रेसर नाप्न जाँदा उसको के हो त एकदमै लेभलमा आएको छ। अब त्यो मान्छे स्वस्थ भयो। अब त्यसपछि के गर्यो भने त्यसले प्रभुलाई बिस्तार बिस्तार लत्याउँदै गयो। पहिला जुन प्रेम गर्थ्यो त्यो प्रेम के भयो भने ऊबाट सेलाउँदै गयो, येशूको प्रेम सेलाउँदै गयो। अनि जे मन लाग्छ त्यही खाने, जे मन लाग्छ त्यही बोलिदिने, जे मन लाग्छ त्यहीँ जानिदिने, त्यहीँ जाने, त्यस्तो बानी उसमा बस्दै गयो। अथवा त्यो भनेको के हो भने अब शैतानले मौका पायो। अनि थाहा छ तपाईँलाई, अनि त्यो गर्नाले के गर्छ, शैतानले मौका पाउँछ। शैतानले मौका पाएपछि त्यहाँ के भयो भने अब त्यसपछि त्यो दुष्ट आत्मा बास खोज्दै अनि त्यसपछि के हो त अब त्यो हृदयमा फेरि फर्क्यायो पहिलेको ठाउँमा, त्यो प्रेसर रोगीमा आयो। उसले येशूलाई लत्याएको त्यही येशू ख्रीष्टमा विश्वास त गर्यो, तर त्यो क्षणिकको लागि मात्रै निको हुन लागि निको विश्वास गर्यो, तर त्यसको विश्वास त्याग्दै गयो, हराउँदै गयो विश्वास हराउँदै। त्यसपछि के गर्यो भने अब त्यसको जीवनमा फेरि दुष्ट आत्मा आयो। त्यसपछि त्यसले के गर्यो भने पहिला एउटा मात्र रोग थियो, के रोग थियो थाहा छ? प्रेसरको रोग थियो। अब त्यसले के गर्छ भने सुगरको रोग पनि ल्याइदियो त्यो व्यक्तिमा।
सुगर रोग पनि त्यही व्यक्तिमा ल्याइदियो। दोस्रो पटक त्यसले मौका पाएपछि त्यसले के गर्यो भने सुगर रोग पनि ल्यायो। त्यसपछि सुगर रोगमा त्यसले प्यारालिसिस रोग पनि ल्याइदियो प्रियहरू। कतिजना थाहा छ तपाईँलाई प्यारालिसिस लागेको हुन्छ, प्यारालिसिस पनि ल्यायो त्यसले। अनि त्यति मात्र होइन, मृगौलामा पनि समस्या ल्याइदियो, त्यति मात्र होइन आँखामा समस्या पनि ल्याइदियो, त्यति मात्र होइन प्रियहरू, अनि उसले क्यान्सर रोग पनि ल्यायो। उसको त्यो दूतहरू लिएर आउँछ, झन् साह्रो त्योभन्दा झन् खराब अथवा झन् दुष्ट अरू सातवटा आत्माहरू साथमा ल्याउँछु भनेर उसले सल्लाह गरिसकेको छ नि त प्रियहरू। सातवटा रोगहरू, गरिबी ल्याइदियो त्यसैले, त्यो भूतले गरिबीको भूत ल्याइदियो, चिन्ताको भूत ल्याइदियो। अब भन्नुहोस्, त्यो मान्छे एउटा पहिले के थियो, एउटा मात्रै पीडित थियो, जो के थियो भने प्रेसर पीडित थियो नि, अब कतिवटा रोगले ग्रस्त भयो त्यो मान्छे? सातवटा रोग। अब त्यो मान्छेको हालत कस्तो हुन्छ होला यसो विचार गर्नुहोस् न। नम्बर एकमा उसको मृगौला पनि अब गइसक्यो, मृगौला खराब भइसक्यो, उसलाई दिनदिनै डायलिसिस गर्नुपर्ने स्थिति भयो। दुई नम्बर उसको सुगर रोग लाग्यो, उसले भने जस्तो खाना पनि नपाउने भयो। अनि तिन नम्बर उसको के भने आँखा पनि ड्यामेज भइसक्यो। अनि त्यसपछि उसको के भयो भने अब गरिब भयो, दिनदिनै उसको के हो त अब पैसा खर्च हुँदै गयो। अनि त्यसपछि उसमा चिन्ता लाग्यो, मर्ने कि बाँच्ने थाहा छैन, चिन्ता लागिसक्यो। अब त्यसको दशा कस्तो भयो होला? पहिलेको भन्दा राम्रो भयो कि झन् खराब भयो? झन् खराब। कसरी खराब भयो? उसले के गर्यो भने शैतानलाई मौका दियो क्या प्रियहरू। त्यो धेरै पटक विश्वासीहरूले यस्तै गरेको हुन्छ, पटक पटक विश्वासीहरूले अनि जे मन लाग्यो त्यही गरी पठाएको हुन्छ। अनि मन लागे सङ्गति जाने, मन नलागे सङ्गति नजाने। अनि त्यो गर्नुले के गर्छ, शैतानले मौका पाउँछ प्रियहरू। शैतानले मौका पाएपछि नि त्यसले के गर्छ भने अब सातवटा भूत ल्याइहाल्छ त्यसले। सातवटा भूत तपाईँको पहिले एउटा मात्र समस्या थियो होला, त्यो समस्यामा तपाईँ लड्न सक्नु भएन, त्यो समस्या तपाईँ के हो त स्थिर हुन सक्नु भएन। अब त्यो समस्या एउटा समस्या उसले हजारौँवटा समस्याहरू ल्याइदिन्छ प्रियहरू। यो चाहिँ शैतानले पहिलेको अवस्था खराब अवस्थाले शैतानले ल्याउने काम हो वास्तवमा चाहिँ। एउटा मात्र मानिलिनुहोस् तपाईँको 10,000 मात्र ऋण थियो होला पहिला, 10,000 ऋणको लागि तपाईँ के गर्नुभयो भने झुटो बोल्नुभयो। कुरा बुझ्नुहोस् है एकछिन, 10,000 ऋणको लागि तपाईँ झुटो बोल्नुभयो, तर तपाईँको अब के गर्ने भने त्यो 10,000 होइन, अब झन् 10 दुना अब 10 त हुने जाला जस्तो भयो, 70,000 ऋण लाग्यो एउटै मात्र झुटो बोलेको कारणले गर्दा। कतिवटा झुटो बोलेको कारणले गर्दा? एउटै मात्र झुटो बोल्नुभयो भने 10,000 ऋणको लागि 10,000 तपाईँले त्यो लोन तिरेर तपाईँ एउटै मात्र झुटो बोल्नुभयो भने त्यही झुटो कारणले गर्दा, त्यही गलत कामको कारणले गर्दा शैतानले मौका पायो। त्यो शैतानले के गर्यो, तपाईँ भित्र छिर्यो। अब भित्र छिर्यो नि प्रियहरू, तपाईँले सानो कुरो झुटो बोल्न लगायो। अनि मान्छेको भनाइ छ एउटा, घिउको भाँडामा एउटा औँलाले घिउ झिक्नु पर्ने त सोझो औँलाले घिउ आउँदैन भनेर त्यसो त औँला बाङ्गो गर्ने प्रथा छ मान्छेहरू। औँला बाङ्गो गर्ने सिस्टम के गर्छ भने मान्छे त्यो भने झुटो बोल्न सिकाएको, वास्तवमा चाहिँ बाङ्गो कुरो गर्न सिकाएको, त्यो उखनले चाहिँ मान्छेलाई बाङ्गो बोल्न सिकाएको, अब त्यो झुटो बोल्न सिकाएको छ त्यो उखन टुक्कोबाट। त्यस कारण त प्रिय मित्र याद गर्नुहोस् कि औँला बाङ्गो गरिन्छ नि, त्यहाँनिर तपाईँमा केही समस्या छ भन्ने कुरो बुझिन्छ। औँला सोझो हुनेहरूको मान्छेको समस्या छैन, यो औँलामा समस्या छैन, जब यस्तो भयो नि अब यसमा केही समस्या छ भन्ने कुरा। अनि तपाईँको धेरै पटक त्यही हुन्छ। त्यसरी शैतानले मौका पाउँछ प्रिय, एउटा सानो कुरा मात्रै ढाँटो भयो नि, त्यही सानो कुराले गर्दा अब 70,000 ऋण लाग्यो। अब 70,000 झन् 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 बढ्दै त्यसो त लाखौँ पुग्न सक्छ। यो किनभने यो चाहिँ शैतानले मौका पायो। अब पहिलेको 10,000 ऋण ठुलो कि 70,000 ऋण ठुलो? हजुर, यो कसरी भएको 70,000? सानो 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 मिस्टेकले, सानो मात्र गल्तीले। यो भनेको शैतानले मौका पाएकै प्रिय। त्यसैले बाइबलले भन्छ कि शैतानलाई अथवा दुष्ट आत्मालाई फेरि मौका नदिनुहोस्। मौका दिन्छौँ पटक पटक विश्वासीहरू मौका दिएको कारणले गर्दा के हुन्छ भने यो शैतानले हामीहरूलाई सत्यनाश, पहिलेको दशाभन्दा पहिलेको अवस्था झन् खतरा दशामा लैजान्छ, खराब अवस्थामा लैजान्छ। हामी अन्तिम पद पढाउन 26 पदमा यहाँ ध्यान दिएर सुन्नु होला। तब त्यो गएर आफूभन्दा ज्यादा दुष्टहरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलो भन्दा झन् खराब हुनेछ। पहिले जम्मा 10,000 ऋणी थियो नि, अब झन् 70,000को ऋण भयो, झन् खराब भयो कि वास्तवमा। पहिले एउटा मात्र रोग थियो नि उसमा, के रोग थियो? खालि प्रेसर रोग थियो नि, अब झन् खतरा खतरा रोगहरू आयो, क्यान्सर जस्तो रोगहरू उसैमा आयो, अनि प्यारालिसिस जस्तो रोगहरू उसैमा आयो, अनि आँखामा प्यारालिसिस लाग्यो, अनि सुगर रोग उसैमा आयो, मृगौलामा खराब उसैमा आयो। एउटै मात्र रोग भएको व्यक्तिले मिस्टेक गर्यो भने, अब एउटै मात्र रोग हुन्छ, तपाईँले यदि के अरे शैतानलाई मौका दिनुभयो भने, प्रभुलाई मौका दिनुभयो भने तपाईँ निको हुनुभयो प्रियहरू, तर शैतानलाई मौका दिनुभयो भने झन् रोग थपिन्छ। त्यस कारण त प्रियहरू शैतानलाई मौका नदिनुहोस्। भन्नुहोस् त, आजदेखि शैतानलाई मौका दिने छैन। शैतानलाई मौका नदिनेको लागि चारवटा कुरा आज हामीले जीवनमा निरन्तर गर्नुपर्ने हुन्छ। म आज चारवटा कुरो भन्नेछु।
शैतानलाई मौका नदिनको लागि, दुष्ट आत्मालाई फेरि दोस्रोपल्ट मौका नदिनको लागि म चारवटा कुरो तपाईँहरूको बिचमा भन्नेछु। नम्बर 1 मा तपाईँ र मैले के गर्नुपर्छ भने चाहिँ दुष्ट आत्मालाई फेरि मौका नदिनको लागि नम्बर 1 मा हामीले गर्नुपर्ने कुरा सचेत र जागा भई विश्वासमा दह्रिलो हुने। याद गर्नुहोस् है त। नम्बर 1 मा सचेत र जागा भई विश्वासमा दह्रिलो हुनुपर्छ। यो तपाईँ र म भित्र शैतानले काम गर्न नदिनेको लागि, शैतानले दोस्रो मौका नदिनेको लागि तपाईँ पनि एक नम्बर के गर्नुपर्छ, सचेत भएर जागा भएर विश्वासमा दह्रिलो हुनुपर्छ। कुरा बुझ्नुभयो नि? यदि तपाईँ विश्वासमा दह्रिलो हुनुभएको छैन, यदि तपाईँ सचेत हुनुभएको छैन भने त्यहाँनिर शैतानले मौका पाउँछ। भन्न खोजेको कुरा सचेत भने चाहिँ तपाईँ बुद्धिमानी हुनु भएन भने, तपाईँ निर्बुद्धि हुनुभयो भने समस्या आउँछ नि त। निर्बुद्धिले हो नि त वास्तवमा त्यो समस्या थप्ने त। त्यस कारण त यहाँनिर हामी याद गरौँ, एउटा वचन पढेर आउँ। पहिलो पत्रुसको पुस्तक हामी पल्टाउँ, पहिलो पत्रुस 5 अध्यायको 8 पद। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु देवालस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जन सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दह्रिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। हालेलुया। बाइबलले के भन्छ तपाईँ मलाई? सचेत रहो, त्यो जागर त्यसो के अरे विश्वास दह्रिलो। यदि तपाईँ म सचेत भएन भने, यदि तपाईँ म त्यो बुद्धि लगाएन भने, यदि तपाईँ म जागा भनेको चाहिँ प्रार्थना गरेनौ भने, विश्वास भएन भने प्रियहरू, शैतान के गर्छ भने तपाईँ र मलाई कहाँ भेट्नौ खाइहालौँ के गर्छ अरे? डुली हिँडेको हुन्छ, डुली हिँडेको हुन्छ। विश्वासी कमजोर विश्वासी कहाँ छ? प्रार्थना गर्ने, प्रार्थना नगर्ने विश्वासी कहाँ छ? निर्बुद्धि विश्वासी कहाँ छ भनेर शैतानले खोजिरहेको हुन्छ आज। हे तपाईँ निर्बुद्धि विश्वासी शैतानले खोजिरहेको छ। शैतानले जो पाए त्यसैले एट्याक गर्न सक्दैन। शैतानबाट आउने रोगहरू धेरै छन्। शैतानले जो पाए त्यो व्यक्तिलाई एट्याक गर्न सक्दैन। नम्बर 1 मा निर्बुद्धि व्यक्तिलाई है, ख्रीष्टमा निर्बुद्धि भन्नु जस्तो तपाईँ आफ्नो शरीरमा बुद्धिमानी हुनुहुन्छ होला, शरीरमा धेरै भयङ्कर बुद्धिमानी हुनुहुन्छ होला, अब सायद स्कुल पढ्दा तपाईँ क्लासमा फर्स्ट फर्स्ट हुनुभएको छ होला, केही फरक छैन, कलेज टप हुनुहुन्छ केही फरक छैन। तर ख्रीष्टमा तपाईँ निर्बुद्धि हुनुहुन्छ भने त्यसको मूल्य र मान्यता कामै लाग्दैन। कुरा बुझ्दै हुनुहुन्छ नि? सोलोमन राजा पनि धेरै बुद्धिमानी थिए, तर ख्रीष्टमा नभएको कारण उनी के भयो? त्यसको बुद्धि पनि व्यर्थ भने आखिरमा। सोलोमन राजा जस्तो बुद्धिमानी कोही पनि छैन भनेर अगाडि खुब बढाइ थियो, तर उसमा के भयो भने अब उसको ईश्वरीय बुद्धिलाई छोडेर आफ्नो बुद्धितिर लाग्यो नि, बुद्धिमा घमण्ड आयो, त्यसो के त बुद्धि व्यर्थ छ भनेर सोलोमन राजाले उपदेशक बापुरो उपदेशकमा लेख्दैछन् है, त्यसको लागि हामी पढ्दैनौँ। यो याद गर्नुहोस् कि प्रभुमा बुद्धिमानी हुनु। अनि येशू ख्रीष्टले पनि भन्नुहुन्छ कि सर्प जस्तो चनाको ढुकुर जस्तो के हो अरे? निर्दोष हो। मत्तीको पुस्तक तपाईँ पढ्दा पाउनुहुन्छ। यस कारण प्रिय तपाईँ र म चाहिँ शैतानलाई मौका नदिनेको लागि, शैतान चाहिँ तपाईँ र मलाई कहाँ भेटौँ खाइहालौँ चाहिँ ढुकिबस्छ, उसले हामीलाई खेदिरहेको हुन्छ, हेरिरहेको हुन्छ, हामीहरूको कमजोर पोइन्ट उसले खोजेको हुन्छ, हामीहरूको जहाँ कमजोर छ नि प्रार्थना कम गर्ने व्यक्तिलाई शैतानले एट्याक गर्छ। सुन्नुहोस् है, अनि त्यसरी निर्बुद्धिलाई शैतानले एट्याक गर्छ, अनि विश्वासमा कमजोर भएकोहरूलाई शैतानले सिधा समातेर के गर्छ? झ्याक्न सक्छ, अथवा पहिलेको दशाहरूलाई चाहिँ पहिलेको अवस्था झन् खराब अवस्थामा लैजान सक्छ। त्यस कारण त प्रिय मित्र तपाईँ मैले चाहिँ अब त्यसको विरुद्धमा खडा हुनको लागि हामी सचेत रहने, जागा रहने। जागा भनेको प्रार्थना गर्ने, प्रार्थना गर्ने, त्यसको विश्वास दह्रिलो भयो भने त्यसको विरोध गरेर तिमीहरूबाट के हुनेछ अरे? भाग्नेछ। सिधै कुरो विरोध गर भन्छ यहाँनिर, विरोध गर्छ तिमीहरूबाट भाग्नेछ। यसरी मैले भन्छु यहाँनिर पढोस् न 9 पदमा हेर्नुहोस् न, विश्वासमा दह्रिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। विरोध गर भन्छ बाइबलले, त्यसको विरोध गर, देवालसको विरोध गर, शैतानको विरोध गर, दुष्ट आत्माको विरोध गर, खराब आत्माको विरोध गर, बल्ल मात्र भाग्छ। यदि विरोध गरेको छैन भने भाग्दैन प्रियहरू। यस कारण त हामीले एउटा कुरा हेर्दैछौँ, शैतानलाई दोस्रो मौका नदिनको लागि अथवा दुष्ट आत्मालाई मौका नदिनको लागि हामीले के गर्नुपर्छ भने एक नम्बरमा सचेत अथवा बुद्धिमानी भएर ख्रीष्टको बुद्धि अपनाएर जागा रह भने चाहिँ, जागा रहने भने चाहिँ प्रार्थनामा लागिरहने, त्यसपछि विश्वासमा दह्रिलो भने चाहिँ येशूभित्र रहने है, येशूमा हुनु, विश्वासमा हुनु भनेको चाहिँ येशूमा हुनु। येशूमा भयो भने अझै कुरो भयो भने चाहिँ के त शैतानले हाम्रो जीवनमा मौका पाउँदैन, शैतानले हाम्रो जीवनमा मौका पाउँदैन। त्यसले विरोध गर्नलाई के भने हामी विश्वासमा दह्रिलो हुनैपर्छ अनि त्यसले विरोध गर्नुपर्छ। येशूको नाममा त शैतान निस्किजा।
येशूको नाम त गरिबी हटिजा, रोग हटिजा। अनि यो कुरो तपाईँ र मैले विश्वासमा बोल्नु पर्ने छ। जब विश्वासमा बोलिन्छ नि त्यो कुरो पुरानो हुन्छ। बाइबलले त्यो कुराहरू भन्छ। अहिले हामी हेर्नेछौँ 2 नम्बर कुरा हामी हेर्दैछौँ कि 2 नम्बर कुरामा के छ भन्दा चाहिँ शैतानलाई मौका नदिनको लागि 2 नम्बर कुरामा हामीले गर्नुपर्ने कुरा पाप नगर्ने, विश्वासमा के गर्नुपर्छ भने जीवन जिउने। भन्नु त पाप नगरी विश्वासमा जीवन जिउने। धेरैपटक विश्वासीहरू गल्ती गरिपठाएको हुन्छ, पाप नगर्ने। जस्तो सानो सानो अघि मैले उदाहरण दिएको थिएँ, 10,000को लागि एउटा सानो झुटो बोलेको हुन्छ है, अनि 200 दिनको लागि मान्छे झुटो बोलेको हुन्छ। ए जस्तो भोलि आउँछु, 200 भोलि आउँछु के आदि इत्यादि यो त्यो विभिन्न है, झुटो कसरी बोल्छ के बोल्छ त्यो अहिले हामी हेर्ने छैनौँ। त्यो हामी धेरैपल्ट हामी मिस्टेक गरी पठाउँछौँ सानो सानो कुराहरू। पाप भनेको चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो, अथवा परमेश्वरको वचनभन्दा दायाँ बायाँ लाग्नु पाप हो। कुरा बुझ्नु हुन्छ नि, पाप भन्नाले तपाईँले जाँड रक्सी खानुपर्छ भन्ने कुरो पनि होइन, पाप भन्ने तपाईँले मान्छे मार्नुपर्छ भन्ने कुरो होइन, पाप भन्ने तपाईँले व्यभिचार गर्नुपर्छ भन्न खोजेको मात्र पनि होइन। पाप भनेको चाहिँ परमेश्वरको वचनभन्दा दायाँ बायाँ हुनुले पाप गर्नु हो। कुरा बुझ्दै हुनुहुन्छ नि, जब परमेश्वरको वचनबाट तपाईँ केही पर्सेन्ट दायाँ केही पर्सेन्ट बायाँ हुनुभयो भने त्यो पाप हो कि। त्यसो बाइबलमा के भन्छ नि, पाप नगर्नु, पाप नगरेर विश्वासमा अथवा जीवन जिउनु, विश्वास जीवन जिउयो भने चाहिँ शैतानले मौका पाउँदैन। यदि तपाईँ येशूमा विश्वास घरिघरि पाप गरिरहन्छ त्यो के भने शैतानको भन्छ बाइबलले, सिधै शैतानको। जसले येशूमा विश्वास गरेर दिनदिनै पाप गरिरहेको छ त्यो चाहिँ सिधै शैतानको, बाइबल त्यो भन्छ। हामी अर्को एउटा पद पढाउन, हामी पहिलो यूहन्ना 5 अध्यायको 18 पदमा पढाउने।
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन।
आमेन आमेन। दुष्टले के गर्दैन अरे?
छुँदैन।
कसलाई दुष्टले नछुने? जो परमेश्वरमा विश्वास गर्छ, जो परमेश्वरको वचनमा रहन्छ, जो परमेश्वरमा के हो त रहेर पाप गर्दैन नि। भन जो व्यक्तिले, भन्नु सबैजना, जो व्यक्तिले पाप गर्दैन त्यो व्यक्तिलाई दुष्टले छुँदैन।
जो व्यक्तिले।
दुष्टले नछुने व्यक्ति भने चाहिँ पाप नगर्ने व्यक्तिले वास्तवमा। यदि जो व्यक्ति विश्वास गरेन अझै पापमा फसिरहेको छ नि त्यो व्यक्तिलाई दुष्टले छुन्छ क्या प्रियहरू। दुष्टले छुनु भने के हो? दशा खराब हुनु नि त, वास्तवमा चाहिँ जीवन खराब जानु, आफ्नो मार्ग खराब हुनु हो, विश्वासै खराब दिन्छ, मान्छेको अस्तित्व, मान्छेको परिचय मेटिनु हो वास्तवमा चाहिँ। धेरैपटक विश्वासीहरू येशूमा आएर पनि पटक पटक हामी के गर्छौँ नि आफ्नो परिचय दिन्छौँ कि वास्तवमा चाहिँ। होला सायद तपाईँ हिजोको समयमा जाँडा जाँडे नै होला, तर येशूमा आएर तपाईँ जाँडे होइन नि त। हिजोसम्म तपाईँ व्यभिचारमा व्यभिचार होला, तर येशूमा आएर त्यो होइन नि त। हिजो तपाईँ सायद चोर्दै हिँड्ने चोर होला, तर येशूमा तपाईँ चोर होइन नि त। येशूभित्र तपाईँको भित्र धर्मी व्यक्ति। आमेन। अब धर्मी व्यक्ति फेरि अब त्यो पापमा फस्नु भने चाहिँ पटक पटक पाप गर्नु, त्यो चाहिँ शैतानको हातमा जानु हो क्या। शैतानले मौका पाउनु हो। शैतानले मौका पाएपछि हाम्रो जीवनलाई तहस नहस गर्छ नि प्रियहरू। हाम्रो दशा कहाँबाट आयो केबाट आयो त्यो भन्नु धेरै पटक शैतानले मौका त्यसै पाउँदैन। शैतानले मौका तपाईँले दिएर पाउने हो, शैतानले मौका हामीले दिएर मात्रै पाउने हो, शैतानले त्यस्तो मौका पाउँदैन। किनभने हामी परमेश्वरको राज्यभित्र छौँ भने शैतानले आँट गर्न सक्छ होला। यो उज्यालोमा तपाईँले अँधेरो बनाउन सक्नुहुन्छ? तपाईँले अहिले उज्यालो बाहिर तपाईँ उज्यालो अँधेरो बनाउन सक्नुहुन्छ? उज्यालोमा अँधेरो बनाउन सक्ने हात उठाउन त कोही हुनुहुन्छ नि? सकिन्न प्रियहरू। येशू ख्रीष्टमा चाहिँ उज्यालो छ प्रियहरू। उज्यालोमा कसैले अँधेरो बनाउन सक्छ होला? उज्यालो भने येशू ख्रीष्टमा आएर त्यो रोग कसैले ल्याउन सक्दैन। त्यसैले रोग कहाँबाट आउँछ? त्यो शैतानबाट आउने हो। एकैचोटि अन्तमै राति मात्रै हो, साँझ मात्रै के त अँधेरो हुने हो, दिनमै अँधेरो बनाउन सकिन्न प्रिय। त्यस कारण सेम चिज प्रियहरू यही छ कि जो प्रभुमा छ, जो येशूमा छ, त्यो येशूमा उत्पन्न भएको, येशूमा जन्मिसकेको व्यक्ति अब त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिले त्यसले कहिले पनि मिस्टेक गर्दैन, त्यसले कहिले पनि त्यो पुरानो कुराहरूलाई फेरि दोहोऱ्याएर पाप गर्दैन। यदि पाप गर्छ भने त्यो परमेश्वरको होइन, त्यो चाहिँ शैतानले हो। अब त्यो व्यक्ति जीवनमा चाहिँ हालत खराब चाहिँ त्यसै भइहाल्छ नि। त्यस कारण त शैतानलाई मौका नदिनको लागि हामीले पाप नगरिकन विश्वासमा अघि बढिराख्नुपर्छ। पापले मृत्युमा ल्याउँछ प्रिय, तपाईँलाई याद छ होला। अनि याकुब पुस्तक 1 अध्यायको 14 पद जानुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि पाप बढेपछि मृत्यु उत्पन्न गराउँछ। अनि रोमीको पुस्तक 6 अध्यायको 23 पद भन्छ कि किनकि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो। त्यसैले पाप बढ्यो भने प्रियहरू मृत्युमा ल्याउँछ प्रियहरू। त्यसैले पापलाई बढ्न नदिनुहोस्, पापलाई आविष्कार नगर्नुहोस्। हृदय पापको कुराहरू चाहिँ तपाईँको हृदयमा के त आउन दिनै भनेका छौँ। पापले हामीले के गर्छ? शैतानले मौका पाउँछ।
जब हाम्रो जीवनबाट सानो सानो मिस्टेक पनि नगर्नुहोस्। अब झुटो बोल्ने कुरो धेरै पटक विश्वासीहरू छ। अहिले मण्डली यस आमेन भन्छ नि, भरे घरमै गएर झुटो बोल्छ। यदि हामी यहाँनिर एकजना व्यक्तिसँग भिन्दै कुरो अर्को व्यक्तिसँग भिन्दै कुरो गर्छौँ भने त्यो व्यक्तिको जीवनमा तपाईँ क्रिस्चियनको खोल लाउने मात्र त्यो क्रिस्चियन खोल ओढेर कहिले पनि त्यो क्रिस्चियन हुन सक्दैन। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुहुन्छ? एकजना साथी चिडियाखानामा जानुभएको थियो अरे, अनि त्यो चिडियाखाना भन्यो त्यसो अब जागिर खोज्नु जानुभयो, जागिर खोज्दै जाँदा त्यो चिडियाखाना पुग्नुभएछ। अनि चिडियाखानामा के भएछ भने अनि त्यसपछि त्यहाँ जागिर खोज्ने बेलामा यहाँ जागिर पाइन्छ साहु भन्दै सोध्दा साहुबाले के भन्छ भने पाइन्छ बाबु, तर तपाईँले एउटा काम गर्नुपर्ने छ, मैले जे काम गर्नु हुन्छ, म जे काम गर्नु तयार छु भने। अनि त्यो अब काम खोज्न गएको मान्छे काम गर्न तयार भयो। एकजना दाइ साथी त्यसो काम खोज्न तयार भएपछि काम गर्न तयार भयो। अनि त्यो साहुले के भन्यो भने तपाईँले यहाँनिर यो भालुको खोल लगाएर बस्नु पर्ने हुन्छ भन्ने क्या वास्तवमा चाहिँ। कुनै मान्छेहरू आउँछन्, मान्छेहरू आउने बेला तपाईँ यतै बस्ने, चिडियाखाना मान्छे घुम्न आउने बेला तपाईँको त यो भालुको कभर लगाएर तपाईँको त यहाँनिर जङ्गलमा बस्नुपर्ने छ। त्यो भालुको पुरा त्यो खोल भन्ने बुझ्नुहुन्छ नि, भालुको त्यो कभर जस्तै त्यसको के अरे छाला के उहाँले सही कुरा गर्नुभयो। यो भालुको छाला लगाएर तपाईँको त्यहाँ बस्नुपर्ने हुन्छ भन्ने हो। अनि त्यसो त्यो दिन हुन्छ भने उनी जागिर खोज्न गएको मान्छे त्यो मन्जु भएर उसले त्यो प्रयोग गरे। अनि त्यो जागिर भनेको कारण उसले त्यो प्रयोग हुन्छ भने त्यसपछि के त अनि त्यो लगाएर उनी त्यो बसे, त्यो मान्छे त्यहाँ बसे। अनि एक दिन त्यो उसको जागिर हो, जागिर गर्दै गर्दा भालु खोल लगाएर यसो साइडमा जाँदै गर्दा अनि एउटा बाघ आएछ क्या। त्यसपछि बाघ उताबाट आयो, के भयो थाहा छ? बाघ र भालु जुध्यो। यहाँनिर के भयो भन्दा बाघ भेट्यो क्या त्यो मान्छेले। के भयो होला त्यो भालु कभर त लाग्छ, बाघ भेटेपछि के हुन्छ त्यहाँ? अब के भयो होला? डर आयो। त्यो मान्छे आउँदा भालुको खोल पो छ त, मान्छे त्यो डर आयो अथवा डर आयो। अनि डराउनु के भन्ने त्यो पल रहेछ, पलभित्र पस्नु मलाई त्यो एउटा खालकोमा खालको पस्दा त्यो चाहिँ बाघ के अरे के हो त, त्यो बाघ पनि के हो त्यस्तै खोल लगाएको रहेछ, मान्छे पनि रहेछ। बाघले के भन्छ, ए भाइ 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 सुर्ती छ भन्नु लाग्छ कि वास्तवमा चाहिँ। सुर्ती माग्नु लाग्छ, छ सुर्ती भनेर ए तपाईँ पनि खोलै लाग्यो भन्ने भयो। अब त्यो के भने सुर्ती बाँडेर खायो कि दुईजना, सुर्ती आएपछि आनन्द भयो नि त्यसलाई, एउटा सुर्तीले तडपेको, एउटा चाहिँ डरले तडपेको वास्तवमा चाहिँ। अब धेरैपल्ट विश्वासीहरू यस्तै हुन्छन्। विश्वासी चर्चमा चाहिँ आज क्रिस्चियनको खोल लगाएर आउने र बाहिर गएर सुर्ती खाने के वास्तवमा चाहिँ भनौँ, बाहिर गएको जस्ता तस्तै के वास्तवमा सुर्ती खोज्ने, त्यो बाघको खोल लाउने एउटा, भालु खोल लाउने एकतिर, बाघको छाला लाउने एकतिर, अनि त्यो भालुको छाला लाउने एकतिर, के भयो दुइटैजना एउटै रहेछ नि वास्तवमा। के रहेछ तिनीहरू? सुर्ती खाने मान्छे रहेछ कि वास्तवमा चाहिँ, मान्छे नै रहेछ तिनीहरू। आज विश्वासीहरू त्यस्तो गर्छन्। नन क्रिस्चियन पनि त्यही अरूकै कुरो काट्ने, क्रिस्चियन त्यो अरू कुरा काट्ने, के विश्वासी नन क्रिस्चियन छुट्यो त्यहाँनिर? नन क्रिस्चियन पनि सँगै एउटा भट्टा रक्सी अनि क्रिस्चियन एउटा भट्टा रक्सी, के त्यो विश्वासी र अविश्वासी छुट्यो होला? एउटै गफ गरेर छुट्यो होला? अविश्वासी तपाईँको भाइले नि त्यही के अरे झुटो बोलेपछि तपाईँ पनि झुटो बोल्ने, के त्यो विश्वासी र अविश्वासी छुट्यो होला? त्यही बाघ र भालु जस्तो भयो कि वास्तवमा चाहिँ। अब त्यो जोक्सबाट हामी एउटा कुरा सिक्नुपर्ने के भन्दा चाहिँ हामी त्यो क्रिस्चियनको खोल बोकेर नै हिँडौँ के वास्तवमा चाहिँ। यसो जयमसी भने त्यो क्रिस्चियन खोल भयो क्या। हामी त्यो किसिमको नक्कली कभर नबनाउँ, नक्कली विश्वासी नबनाउँ। सक्कली विश्वासी बन्ने हो भने एउटै मात्रै कुरो के छ भने पाप नगर्ने के वास्तवमा चाहिँ। पाप गर्ने त्यो जाँड रक्सी सानो त्यो पापै वास्तवमा नखाऊ भने बाइबलले भन्छ कि आफूलाई अशुद्ध पार्ने चिज नखाऊ, नछौ, नसमत र नचाख। आमेन। यो कुरो भन्दा भन्दा तपाईँ जाँड नखाऊ भने कहाँ लेखेको छ भने तपाईँ खोज्नु, तपाईँ मूर्ख हो क्या वास्तवमा चाहिँ। सिधै कुरो तपाईँको बाइबलमा जाँड रक्सी नखा भने कहीँ पनि पाउनुहुन्न, टिकट नलगाऊ भने कहीँ पनि पाउनुहुन्न। त्यो कुरा लिएर तपाईँ यदि त्यो प्रश्न गरेर तपाईँ यदि खाँदै लगाउँदै हुनुहुन्छ भने तपाईँ मूर्ख विश्वासी हो। बाइबलले आफूलाई अशुद्ध पार्ने चिजहरू नछौ, नचाख, नसमत भनेको छ नि। अब त्यो चाख्नु समाउनु पनि पाप भने शैतानले मौका पाउँदैन क्या। त्यो कुरा हामीबाट चाहिँ अलग हुनुपर्छ। अथवा पापको कुराहरू चाहिँ हाम्रो जीवनमा आउन दिनु भएन। पापसँग सम्झौता गर्नु भनेको, पापसँग मिल्नु भनेको, त्यो कुराहरूसँग मन लगाउनु भने चाहिँ परमेश्वरसँग शत्रुता हुनु हो। कुरा बुझ्नुहुन्छ नि? यदि तपाईँ पापसँग के अरे मिलिरहनु भएको छ, पापसँग तपाईँ अबद्ध हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वरसँग तपाईँ शत्रुता हुनुहुन्छ। त्यस कारण त यी कुराबाट हामी अलग हुनुपर्छ। रोमी 8 अध्यायको 7 पद पढाउन बल स्पष्ट हुन्छ होला। रोमीको पुस्तक 8 अध्यायको 7 पद, 7 पदमा पढ्न गए, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। हालेलुया। पापमा लागेको व्यक्ति के हो रे?
परमेश्वर प्रसन्न पार्न सक्दैन एक। अनि अर्को कुरो के भनेछ? परमेश्वरसँग शत्रुता हो। अब परमेश्वरसँग शत्रुता भएपछि के हुन्छ? त्यसको जीवनमा शैतानले मौका पाउँदैन होला? अवश्य पाउँछ। त्यसैले शैतानलाई मौका नदिनको लागि परमेश्वरसँग शत्रुता होइन, परमेश्वरसँग मित्रता बनाउनुहोस्। आमेन। परमेश्वरसँग मित्रता बनाउनु पर्छ। अब्राहमले पनि परमेश्वरले मित्रता बनाउनु भयो। त्यसैले परमेश्वरले अब्राहमले तिमी मेरो प्रिय मित्र भन्नुभयो। अब्राहमलाई मात्रै मित्रहरू सम्बोधन गरेको छ। आज त्यो मित्रहरूले सम्बोधन अब्राहमको सुन्दा तपाईँ र म तपाईँ र म पनि परमेश्वर मित्र भनेर बोलाउन आवश्यक छ। आमेन। परमेश्वरले ए कृपाकारी मित्र, ए भक्त मित्र भनेर त्यसरी परमेश्वरले बोलाउनु पर्यो तपाईँले मलाई। कुरा बुझ्नु पर्ने। यदि त्यसरी बोलाउनु भएन भने हामी के भयो भने अब त्यहाँनिर शत्रु त भयो कि फेरि शत्रुको विपरीत मित्र, मित्रको विपरीत शत्रु, त्यसरी बुझ्नुहोस्। हामी चाहिँ उहाँको मित्र हुन आवश्यक छ। उहाँको मित्र भयो भने शैतानले हाम्रो जीवनमा मौका पाउँदैन। 3 नम्बर कुरामा चाहिँ शैतानलाई मौका नदिन लागि वचनमा रहने र घोषणा गर्ने। वचनमा रहेर वचन घोषणा गर्ने। बाइबलले तपाईँमा स्पष्ट गर्दछ कि व्यवस्थाको पुस्तकमा हामी गयो भने पाउँछौँ, जहाँनिर लेखेको छ कि व्यवस्था 11 अध्यायको 18 देखि 20 पद हामी यसलाई पढौँ, त्यसो अघि बढिहालौँ। वचनमा रहने र वचन घोषणा गर्ने भयो भने शैतानले मौका पाउँदैन। म पढ्नेछु यहाँनिर, तिमीहरूले मेरा यी वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्नो हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ। आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु हुन्। आमेन। कतिजनाको दीर्घायु छ होला? ठिकै छ। जस यसुले भन्नुहुन्छ यहाँनिर के भन्छ भने तिमीहरूले मेरा यी वचनहरू आफ्नो मनमा हृदयमा राख। यीशुको वचन मनमा राख, हृदयमा राख। किनभने मनमा राख्नु के भने वचन मनन गर्नु हो। अनि वचनलाई मनन गर। कुन कुन बेला वचन मनन गर्नु पर्नेछ? तपाईँ उठ्दा, बस्दा, ढल्कँदा, सुत्दा हर समय के वचन मनन गर। यदि तपाईँहरूको वचन मनन छ, ओ परमेश्वर मलाई बचाउनुहुन्छ, परमेश्वरले मलाई निको पार्नुहुन्छ, वचन वचन वचन। जब गरिबी आयो भने वचन बोल्नुहोस्, जब रोग आयो भने वचन, जब जे आउँछ नि रोग जस्तो सुकै बेला वचन त बोल्नुहोस् न, वचनले सबै कुराहरू जीवनबाट छुटकारा दिन्छ। आमेन। अनि बाइबलले भन्छ कि वचनद्वारा नै रोगबाट निको पार्छ, वचनद्वारा के गर्छ मृत्युबाट उकास्छ। वचनद्वारा नै के गर्छ, वचनले मात्र के त रोगबाट निको पार्ने, वचनले के गर्छ भने मृत्युबाट बचाउने काम गर्दछ। वचन नै सारा जीवन हो बाइबलले तपाईँ हामी पाउँछौँ। त्यसो भजन सङ्ग्रह 107 अध्यायको 20 पद भन्छ कि उहाँले अथवा परमेश्वरले वचन पठाएर के गर्नुभयो? निको पार्नुभयो र मृत्युबाट के गर्नुभयो? उकास्नुभयो। अनि त्यसपछि हामी हितोपदेशको पुस्तक हामी गयो भने पाउँछौँ। हितोपदेश पढौँ हामी। हितोपदेशको पुस्तक हामी पढ्नेछौँ 4 अध्यायको 20, 21, 22 पद।
हे मेरा छोरा, मेरा कुरामा ध्यान देऊ, मेरो वचनहरू राम्ररी सुन। ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरा हृदयभित्र राखी छोड।
हजुर, 22 पद पढ्ने।
किनभने मेरो वचन पाउनेहरूको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन। वचनलाई के गर अरे? पक्रिराख, वचनलाई ध्यान दे, वचनलाई राम्ररी सुन, वचनलाई उम्केर जान नदे, हृदयभित्र राखी छोड। वचन पाउने निम्ति के हो? जीवन हो। सारा जीवन, सारा स्वास्थ्य के छ वचनभित्र। त्यस कारण प्रिय मित्रहरू, तपाईँ र म भित्र शैतानले मौका नपाउन लागि, हाम्रो जीवनमा शैतानले मौका नदिनको लागि हामीले के गर्नुपर्छ भने 3 नम्बर कुरो चाहिँ उहाँको वचनलाई मनन गर्ने, उहाँको वचनलाई घोषणा गर्ने, उहाँको वचनहरू चाहिँ जीवन जिउने हुनुपर्छ। वचन नै बोल्नुपर्छ हरेक कुरामा। ओ तपाईँले काम गर्दै गर्दा कि वचनमा आधारित छ, तपाईँले व्यवसाय गर्दा कि वचनमा आधारित छ, तपाईँले कुनै पनि व्यक्तिहरूसँग सम्बोधन गर्दा कि वचनमा आधारित छ, त्यो कुरो चाहिँ महत्त्वपूर्ण छ। यदि वचनमा छैन भने त्यो काम नगर्दै उचित छ, किनभने त्यो काम गरेर हामीले लाभ हुँदैन, वचनभन्दा बाहिर काम गर्दा। त्यस कारण वचन नै वचन नै हरमेश वचन नै बोल्नु पर्दछ। वचनमा येशू ख्रीष्टलाई पनि शैतानले धेरैपल्ट पछर्न खोज्यो। सुन्नुहोस् है, येशू ख्रीष्ट जस्तो व्यक्तिलाई, येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो, 100% उहाँ के त मानिस हुनुहुन्थ्यो। त्यस कारण त येशू ख्रीष्टलाई पनि के गर्यो भने शैतानले के गर्यो? पछर्न खोज्यो।
शैतानले मार्न खोजेको थियो येशूलाई, तर येशूले के गर्नुभयो? शैतानले परीक्षा गर्दा येशूले के गर्नुभयो? आराधना गर्नुभयो, चङ्गाई कार्यक्रम गर्नुभयो, उपवास बस्नुभयो थियो? ए वचन, ए ल धन्यवाद, वचन नै बोल्नुभयो येशूले पनि। त्यही वचनभित्र सबै कुराहरू छन्। भन्नुहोस् त, वचनभित्र सारा जीवन छ, वचनभित्र सारा जीवन छ। आमेन। वचनभित्र मात्रै सारा जीवन छ। रोगबाट निको पार्ने वचनै हो, मृत्युबाट निको पार्ने, मृत्युबाट उठाउने नै वचन नै हो। त्यस कारण त वचनभित्र सबै कुरा, त्यस कारण वचन नै बोल्नुहोस्। येशू स्वयंले पनि वचनको आवश्यक पर्यो। लेखिएको छ मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ भन्नुभयो। लेखिएको छ मानिसले ओ आफ्नो परमप्रभु बाहेक अरू कसैले नढोग्नु भन्ने येशूले बोल्नुभयो। त्यो के हो भने चाहिँ येशूले किन वचन बोल्नुहुन्छ? वचन महत्त्वपूर्ण छ भन्ने सन्देश दिँदै हुनुहुन्थ्यो। उहाँले यशायाको पुस्तकमा लेखेको वचन, मोशाले बोलेको, मोशाद्वारा परमेश्वर बोलेको वचन, हरेक वचन उहाँले बोल्नुभयो नि त। त्यस कारण त आज वचन महान गर्नु, वचन घोषणा गर्नु भनेको चाहिँ शैतानलाई मौका नदिनु। त्यस कारण त हामीले विश्वासमा अघि बढ्नको लागि, शैतानलाई मौका नदिनको लागि वचनमा रहने, वचनलाई घोषणा गर्नुपर्छ। हरेक कुरामा यो मर्दैन अब के हुन्छ, जिउँदो हुने चाहिँ घोषणा गर्नुपर्ने छ। यो असफल हुने अब सफल हुने चाहिँ घोषणा गर्नुपर्छ। यो रोग हट्नेछ भने घोषणा गर्नुपर्छ, अब स्वस्थ हुने चाहिँ घोषणा गर्नुपर्छ। सारा जीवन के छ? वचनभित्र छ प्रियहरू। त्यस कारण त वचनमा रहेको व्यक्ति, वचन घोषणा गर्ने व्यक्ति कहिले पनि शैतानले मौका पाउँदैन। वचनद्वारा मात्रै शैतानले जित्न सकिन्छ। बिना वचनमा शैतानले जित्न सकिन्न प्रियहरू। वचनद्वारा मात्रै शैतान जित्न सकिन्छ। यसरी पनि वचनद्वारा मात्रै शैतानले जित्नुभयो। अनि अन्तिम कुरो चाहिँ शैतानलाई मौका नदिन लागि अन्तिम कुरो के गर्नुपर्छ भने आफूलाई परमेश्वरको अधीनमा राख्ने अथवा आफै नम्र भएर जीवन जिउने। नम्र भई अधीनतामा रहेर चाहिँ, नम्र भई अधीनतामा हुनु, त्यो भयो भने चाहिँ शैतानले मौका पाउँदैन। हामी एकदम घमण्डी हुन्छौँ। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, नम्बर 1 याद गर्नु होला। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर घमण्डीलाई उहाँले घृणा गर्नुहुन्छ। कुरा बुझ्नुभयो नि? तपाईँ म जस्तो पापी भनेर भन्नुहुन्छ कतिजना त्यसो अहिले पनि क्रिस्चियनहरू, धेरै क्रिस्चियनहरू, खोल ओढ्ने क्रिस्चियनहरू भन्नुहुन्छ, म जस्तो पापीलाई क्षमा गर्नुहोस्, पापीहरूलाई क्षमा दिनुहुन्छ। तर म जस्तो घमण्डी भन्न लाग्ने, उसमा म जस्तो बुद्धिमानी, म जस्तो करोडपति, म जस्तो लाखौँपति, म जस्तो हे आदि त्यो भन्ला नि, त्यसको लाख त छिनको छिना सत्यानाश हुन्छ। हालेलुया। त्यो के भन्छ, एउटा घमण्ड क्या, परमेश्वरले घमण्डीलाई घृणा गर्नुहुन्छ भन्न खोजेको वास्तवमा चाहिँ घमण्डी कुरा चाहिँ परमेश्वरले 1% मन पराउनुहुन्न। याद गर्नुहोस्, परमेश्वरको सृष्टिभन्दा अगाडि, मानिसको सृष्टिभन्दा अगाडि परमेश्वरसँग आराधना गर्ने लुसिफर थियो। लुसिफरमा एउटै मात्र घमण्ड आएको थियो, एउटै मात्र कारण थियो कि लुसिफर अलिकति शैतान बनेको छ। किनभने लुसिफर किन शैतान भन्छ, लुसिफरमा एउटा घमण्ड आएको छ। के घमण्ड आएको छ? म जस्तो सुन्दर, म जस्तो राम्रो, म जस्तो आराधना गर्ने कोही पनि छैन, ओ परमेश्वर जतिको म छु भनेर उसमा घमण्ड आयो नि। त्यो परमेश्वरले के गर्नुभयो? फालिदिनु भयो कि अब तल पातालमा चाहिँ नरकमा फ्याँकिदिनु भयो, धकेलिदिनु भयो। त्यसो कारणले याद गर्नुहोस् कि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर घमण्डीलाई 1% पनि, 1% पनि क्षमा गर्नुहुन्न। घमण्डी व्यक्तिलाई उहाँले सिधै कुरा खाडलमा फालिदिनुहुन्छ। आज विश्वास यदि तपाईँमा पनि घमण्ड छ भने, परमेश्वरमा हामी आएर पनि घमण्ड नै छौँ भने परमेश्वरले त्यहाँनिर शैतानले मौका पाउँछ। परमेश्वरले त वास्तै गर्नुहुन्न, शैतानले मौका पाएपछि के हुन्छ? पहिलेको भन्दा दशा के हुन्छ? झन् खराब दशामा आइपुग्छ है वास्तवमा। त्यस कारण त घमण्डी हामी हुनुपर्छ। त ममा घमण्डको छेसको पनि हुनु हुँदैन। पावलले त्यही भन्छन्, पावलले भन्छन् ममा घमण्डको छेसको छ भनेर हटाइदिनुहोस् प्रभु भन्छन्। भन्नुहोस् त, ममा घमण्डको छेसको पनि हुनुहुन्न। घमण्डको छेसको भनेको के? छेसको भनेको सानो हो के वास्तवमा चाहिँ? छेसको भने कत्रो हुन्छ वास्तव, त्यो सानो हो के वास्तवमा चाहिँ? यत्रो यत्रो जो छ मानिलिनुहोस्, अब कुनै के मान हो त्यहाँनिर छेसको चाहिँ यत्रो हो के वास्तवमा? छेसको भने यत्रो चिज हो के वास्तवमा चाहिँ? सानो, यत्रो पनि घमण्ड हुनु यत्रो पनि हुनुहुन्न। यदि हामी यत्रो घमण्ड छ भने म चङ्गाइ गर्नुपर्छ, म सुसमाचार प्रचार गर्नु पर्छ, म यो छ त्यो छ यो छ, त्यो घमण्ड हो। परमेश्वर त्यो सत्यनाश गर्न सक्नुहुन्छ। स्वर्गमा भएको त्यो आराधना गर्ने आराधकलाई पनि परमेश्वरले फ्याँकिदिनु भयो भने आज के तपाईँ म जस्तो व्यक्तिलाई उहाँले फ्याँक्न सक्नुहुन्न? 100% फ्याँक्नुहुन्छ। घमण्डीहरूलाई फ्याँक्नुहुन्छ। नम्रहरू उहाँले के गर्नुहुन्छ? अधिकार दिनुहुन्छ। नम्रहरूलाई सिंह अधिकार दिनुहुन्छ। त्यसै हामी एउटा अन्तिम पद पढौँ हामी, याकुब 4:7 पदमा।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन, आमेन। शैतानलाई हामीबाट भगाउनलाई के गर्नु पर्यो?
विरोध गर्नु।
विरोध गर्नु, विरोध गर्दा अगाडि के भन्छ?
परमेश्वरको अधीनतामा आफूलाई।
परमेश्वरको अधीनमा, अधीनतामा रहनु भने के हो? नम्र बन्नु वास्तवमा चाहिँ।